त्यही त है।
हामी आइहाल्यो तिनीहरू। मऱ्यो भाइ, यो 350 नि
यो त मऱ्यो नि 350को।
कुनको?
मरिहाल्यो।
कसले?
मैले लिएको कि
ए मऱ्यो?
बगमबेली हेर्नु न, यहाँ अस्ति मात्रै डाँख्ला मात्रै हेर्नु न, डाँख्ला मात्रै थियो है, अहिले यस्तो भयो।
तरकारीलाई बरु विशेष लाग्छ। बगमबेली मेरोमा फुले आन्टी त बामा। मेरो बगमबेली हेर्नु हो आन्टी, फुले त त्यहाँ बाहिर होइन, त्यो टायर मुनि।
ल छ त हो नि, हेर्नु त।
यो पनि इन्डोरमा नै हुँदो रहेछ। यो मेरोमा राम्रो भयो एउटा।
हामी चाहिँ है साथीहरू फुल हेर्दै, जहिले पनि फुल हेर्ने, जहिले पनि फुल हेर्ने।
ए फुल हेर्दैछौँ हामी। आन्टीलाई फुल एकदम मनपर्ने।
ल हेर्नुहोस् है साथीहरू, कार्नेस कस्तो कलर राम्रो। आज मेरो मोबाइलमा किन कलर राम्रो देख्दैन, छक्क परिरहेको छु म। कस्तो राम्रो राम्रो कलर छ तैपनि राम्रो देख्दैन नि साथीहरू।
बिरुवा उताबाट हाल्नु।
डक फ्लावर कस्तो राम्रो फुलिरहेछ यिनीहरू। यो केलिङ चाहिँ थियो मेरो, यसपालि पात झरेर केही छैन। एन्जेलिया कति धेरै कति धेरै कति धेरै कति राम्रो देख्या। सिजनी फुल कति राम्रो देख्या। यहाँ चाहिँ यति राम्रो देख्छ। पुतली पनि राम्रो छ है साथीहरू, पुतली फुल दामी छ। यसलाई हामीले पुतली भन्छ, पुतली। यो पुतली फुल चाहिँ साह्रै नै राम्रो छ। यो रातोमा रहेछ, दामी छ है साथीहरू। कस्तो डिजाइन गरेर राखेको छ यहाँ हेर्नुहोस्, दामी दामी दामी। यो फुल बेच्ने भाइ चाहिँ साह्रै महँगो छ है।
टिकटक बनाउनु भयो हो?
हो नि, हो नि भाइ, हो हो।
टिकटक बनाउनु भयो हो? मेरो नि यसो अनुहार खिचेर नि, यसो अनुहार खिचेर।
खै अलि यता आउनु, यो फुलमा बस्नु। हाम्रो फुल बेच्ने भाइको भुँडी लागेको छ ऊ हेर्नुहोस्। ल है साथीहरू, यो फुललाई के भन्छ हजुरहरूले? राम्रो फुलिरहेको छ है साथीहरू, ल दामी फुलेको रहेछ। जो अहिले त ढकमक्क नि, ढकमक्क।
हाम्रो यो शान्ति दिदीको युट्युबबाट चाहिँ आज मैले सुप्रिम नर्सरीबाट फुल चाहिँ यसरी बोकेर यो युट्युबमा गरेको छु। तपाईँहरूलाई मन परेमा यो फुलको चाहिँ विभिन्न कलरमा चाहिँ हाम्रो नर्सरीमा एभाइलेबल छ।
सबैले हेरेर।
तपाईँहरूलाई चाहिएमा चाहिँ हाम्रो जरङ्खु बेसीनगर टोल गेटमा चाहिँ आउनु होला भनेर यति भन्न चाहन्छु।
ल है सबैजनाले हाम्रो भाइको नर्सरीमा आइदिनु होला।
ल सबैजना आउनु है हाम्रो नर्सरी विभिन्न।
ल है, यो है भाइको फेरि विभिन्न कलरको फुल पाइन्छ। यो कार्नेस हो है साथीहरू, यस्तरी राम्रो भएको छ। भाइहरूले हालेको चाहिँ के होला है?
साग त खासै भयो, अन्डा यसरी हाल्नु त्यहाँभित्र।
अँ है, अन्डा पनि हुने रहेछ क्या।
अब आइयो सब हाल्ने हो।
गयो नि।
अब फुलेपछि त गयो, यस्तै भएपछि त।
यो कलर कति मिठो कलर छ हेर्नु, हेर्नु त कति मिठो कलर है, दामी कलर, दामी कलर। अब चाहिँ गुलाबको सिजन आयो नि, गुलाबको सिजन आयो। हेर्नु त कति राम्रो बिरुवा बनाएर राखेको छ। ल ल हेर्नु त, यो पनि राम्रो छ, यो पनि झनै राम्रो, अनि यो पनि झनै राम्रो, कस्तो मिठो कलर।
फुल त आन्टी हजुरकोमा त के लान्छ फुलै फुल छ बारीभरि, घरैभरि फुलै।
ल हेर्नु त है साथीहरू, यो चाहिँ डक फ्लावर भन्छ है हामीले चाहिँ। हजुरहरूले चाहिँ के भन्नुहुन्छ?
अनि यो फुल पाउनेको नम्बरमा आयो भने मेरो नम्बर दिइदिनु
हुन्छ हुन्छ हुन्छ, ल ल ल भन्नु त।
है। 9845426146मा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
अँ ल है, यो फुलको चाहिँ ल ल साथीहरू, यो नम्बर चाहिँ राख्नै पर्ने अवस्था छ है। तपाईँहरूले ल फुल ल्याइदिन्छ घर घरमै। ल है साथीहरू, यो फुल त साह्रै मन पर्यो मलाई।
ल।
ल हामीले यति फुल चाहिँ किने यहाँ आएर, नर्सरी आएर। यो हाम्रो भाइको अहिले ल्याइदिन्छु रे, अब भोलितिर चाहिँ उतै किनौँ ल है। अनि लिनुहोस् त, अब हजुरले लिनुहोस्, अब हामी जाउँ लागेको है साथीहरू।
ल अब हामी फुल लिएर लाग्यो है त।
नमस्ते साथीहरू सबैजनालाई। आज चाहिँ म साथीहरूलाई के के देखाउने विचार गरेको छु हेर्नुहोस् है त साथीहरू। आज म यस्तो धुमधाम दिनमा नि म हिजो पिटिनिया ल्याएँ, आज के अरे डक फ्लावर ल्याएँ है साथीहरू। रोप्नु परिहाल्यो, रोपिनँ भने चाहिँ फेरि त्यो त्यत्तिकै सुकेर जाला, ठुलो गमलामा रोपिदिनु पऱ्यो है साथीहरू। आज हेर्दै जानुहोला, मेरो चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीहरू। मेरो साथीहरूले माया गर्नुभएको छ मलाई, त्यही खुसी लाग्छ साथीहरू। ल है त, म चाहिँ यहाँनिर हजुरहरूलाई के अरे फुल रोपेर रमाइलो देखाउँदैछु, हेर्नुहोला मेरो साथीहरू है साथीहरू। हेर्नुहोस् न साथीहरू, यो कति राम्रो फुल्यो, अस्ति मैले भनेको थिएँ नि, यस्तो राम्रो फुलेको छ है साथीहरू। ए अनि यो पनि फुल्नै आँट्यो है, कस्तो कलर फुल्छ होला। यो दुइटा चाहिँ एउटै कलर होला है साथीहरू है।
भाँडा सानो भयो जस्तो लाग्यो है अहिले चाहिँ मलाई। हेर्नुहोस् त कति मिठो कलर, हेर्नुहोस् त, यो त ठिकैको कलरको रहेछ, फुस्रो फुस्रो परेको, तर राम्रो फुलेको छ। यो राम्रो फुलेको छ है टिरेनियमहरू हजुरहरू। साथीहरू आज बिहानभरि लाएर माटो मलहरू बनाएर यस्तो गरेको छु है साथीहरू। हेर्नुहोस् है, अब म यो फुल रोपिदिनु पऱ्यो हिजो ल्याएको फुल साथीहरू। अनि म चाहिँ यस्तो गरिरहेको छु साथीहरू, हेर्नुहोस् है। अब फुल रोप्नु पऱ्यो। अनि यो चाहिँ मल माटो बनाइराखेको के साथीहरू, कस्तो राम्रो फुर्रो भएको छ हेर्नुहोस् है। धुलो त उठ्छ के गर्ने, मल माटो सबै मिलाइसक्यो, खरानी पनि हालिदिएँ किराहरू मर्छ भनेर, किरा लाग्दैन भनेर होइन, यस्तो गरेर गरिरहेको छु। मेरो चाहिँ फुल फुलिरहेको छ। अनि यो पनि हिजो मैले यसलाई रिपोर्टिङ गरिदिएँ है साथीहरू। यो त मुनि त गरेउला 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 धेर भएछ होइन, घोप्ट्याएर आज मैले सुकाएँ गरौलाहरू सबै त्यो फालिदिएँ आज मैले चाहिँ साथीहरू। हुँदैछ मेरो यो चाहिँ राम्रो फुल्ने रहेछ, मैले झन्डै जोकर भनेर फालिदिएको, राम्रो रहेछ यो चाहिँ, अर्कै परेछ। यो चाहिँ यो पनि सार्नुपर्ने छ है साथीहरू। यो हेर्नु त बिचरा सानो पोलीमा फुलिरहेछ। यसलाई चाहिँ गजिनिया भन्छ है साथीहरू। गजिनिया चाहिँ म आज सारिदिने बेलामा छु साथीहरू। हिजो मैले ल्याएको थिएँ नि, मलाई मनपर्छ क्या, अनि तिनवटा ल्याएँ। अनि मेरो घरमा उमारेको पनि तिनवटा छ के। अनि म चाहिँ आज चारवटा मात्रै सारिदिन्छु, चारवटा मात्रै गमला छ है साथीहरू। ल त साथीहरू, म चाहिँ अब फेरि गमला ल्याउनुपर्छ, गर्नुपर्छ। यो चाहिँ म आज सारिदिन्छु, चारवटा छ यो। यो मेरो घरमा भएको, यही घरमा मैले उमारेको, यो सेतोमा हुन्छ कि जस्तो छ है साथीहरू। मैले घरमै उमारेको के, बिउ राखेर बिउ छर्दिएर। अनि चारवटा थियो, एउटा चाहिँ मैले कोलाएको थियो, दुईवटा चाहिँ तिनवटा चाहिँ यहाँ छ, एउटा सानो छ। अनि यो सानो चाहिँ म पछि रोपिदिनु पर्यो साथीहरू। यस्तो मजाले फलेको छ हेर्नु न, यस्तो मजाले फलेको छ, सानोमा नि फुलिरहेको छ यो। यसलाई चाहिँ के भन्दो रहेछ म हेर्छु होइन, अनि भन्छु है साथीहरू। यो चैते फुल पनि भइरहेछ, कस्तो राम्रो छ चैते, यहाँ नै छ चैते। यो पत्र हो यो सबै फुल्यो है साथीहरू, हेर्नु त दामी फुलेको छ, कस्तो मजाले फुल्यो है साथीहरू, हेर्नु त कस्तो दामी फुलेछ हेर्नु त।
A few minutes later.
नमस्कार साथीहरू सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई के देखाउँदैछु, म धेरै लामो कुरा गर्दिनँ, आज छोटो छोटो गरेर भन्छु हजुरहरूलाई। मैले चाहिँ अब मल माटोहरू ठिक पारेर नर्सरी गएर सबै यस्तो यो फुल रोप्नु मन लागेर हेर्नुहोस् साथीहरू, यस्तो फुल छ क्या, डक फ्लावर यसको नाम चाहिँ। अनि ल्याएँ साथीहरू, धेर त ल्याएन मैले होइन, 3 बोट चाहिँ ल्याएँ होइन। अब गमलाहरू पनि धेर छैन, राख्ने ठाउँ पनि छैन साथीहरू। यस्तो ल्याएको छु, डक फ्लावर भनेको छ होइन, यो चाहिँ डक फ्लावरै हो। अनि घरमा पनि उमारेको मैले बिउ रोपेर है साथीहरू। यो कस्तो फुल्दो रहेछ, यो खासै भने सेतो हो, सेतो नै फुल्छ, यो पनि सेतै हो। हेर्नु घरमा उम्रेको है। यो पनि गजिनिया मैले घरमै बनाएको। दिउँसो चाहिँ फुर्र हुन्छ, बेलुका भएपछि बिहान चाहिँ चुपुक्क हुन्छ यो, यस्तो खालको लजालु खालको है साथीहरू। हेर्नुहोस्, अब म सुरु गरेँ साथीहरू, भिडियो लामो नगरौँ। म चाहिँ अब यो हड्डीको मल पनि हालिदिन्छु है साथीहरू। यो पिनाको चाहिँ हालिसकेँ मैले, के सबै सधैँभरि देखाउनु भनेर नि। यो चाहिँ हड्डीको, यो चाहिँ मैले घरमै बनाएको है साथीहरू। के भन्छ अन्डाको बोक्राहरूको, चियापत्तीको। हजुरहरूलाई कति भन्नु त्यस्तो कुराहरू गरिरहनु हुँदैन होला, झ्याउ लाग्छ होला है। ल साथीहरू, यो हड्डीको मल चाहिँ अलिक बढी हालौँ, राम्रो हुन्छ रे हड्डीको मलले चाहिँ साथीहरू। ल अब म चलाएँ है, माटो कस्तो राम्रो भएको छ, दिनभरि घाममा सुकाएको है साथीहरू। ल हेर्नुहोस्, घरमै बनाएको यो माटो मल हेर्नुहोस् है, ए रुरुरुरु छ है साथीहरू। ए हेर्नुहोस् त, खरानी सबै मिला छ भुस। अनि हेर्नुहोस् है साथीहरू, यस्तो छ, खरानी सबै मिसा छ। ल ल साथीहरू, अब म सुरु गर्छु है त। मैले चाहिँ हेर्नुहोस्, यो प्याजको के गरेउला धेर लाग्दो रहेछ के, जरा खाइदिन्छ क्या गरेउलाले। अनि मैले प्याजहरू सबै तल राखिदिएको, घरमा उब्रेको यसो कुहरू। अनि के अरे सबै थोक के बोक्राहरू, बोक्रा बोक्रीहरू जम्मै राखिदिएको। सुरु गरेँ है त साथीहरू, बाट सुरु गर्छु।
अहिले चाहिँ माटो धेरै हाल्नु हुँदैन कि, पानी बग्छ। अनि पछि बसिसकेपछि चाहिँ राम्ररी हाल्नुपर्छ माटो, फेरि घट्छ नि यतिखेर। ल त यो रोपेँ है साथीहरू, राम्रो। यो चाहिँ अग्लो हुँदैन क्या, यो छोटो खाले, यो चाहिँ लामो खाले, यो अग्लो हुन्छ। यसलाई चाहिँ ठुलैमा भाँडामा रोपिदिनु पर्यो। भाँडा कति सानोमा हालेर रहेछ नि यो नर्सरीवाला बिचरा, चुक्क पऱ्यो भाँडामा। यो अग्लो छ क्या, यो अग्लो पनि राम्रो हुन्छ। यो जस्तो जस्तो भाँडा छ त्यस्तो त्यस्तैमै राखिदिने, ठुल्ठुलोमा ठुल्ठुलै। मेरो त साथीहरू पछाडि ब्याकग्राउन्डमा म्युजिक हाल्नै पर्दैन, मेरो त कुखुराले गीत गाइदिन्छ, म्युजिक बजाइदिन्छ, उही सुन्नुभयो हो। अनि कागहरू, अनि के भन्छ यो भँगेराहरू, चराचुरुङ्गीहरूले म्युजिक हालिदिन्छ।
अच्छा, ठीक है।
यस्तो छ ल साथीहरू। धेरै माटो नि हाल्नुहुन्न है साथीहरू, त भाँच्यो। यो पनि सार्यो भने सर्छ, यस्तैमा सारिराख्नुपर्छ, यस्तैमा। यो डट फ्लावर रोप्नु पाएको थिइनँ है, रोपेँ। अब नयाँ नयाँहरू बिरुवाहरू पनि ल्याउँछु है साथीहरू। के हो एउटा लारा भन्ने ऊ पनि पाउँदो रहेछ है फुल, जिरेनियम जस्तै लारा रे त्यसको नाम। के ऊ होला है त्यो। हिजो के अरे बिमला सुनार बहिनीकोमा भिडियो हेर्नु गएको त जिरेनियम छुट्टै, त्यसको नाम त लारा। यी मेरो घरमै बनाएको है साथीहरू, कस्तो राम्रो। मैले सानोमा थुक्पा चिमारिदिएको त झपक्क भएको क्या, हेर्नु न यस्तो मजाले।
उयो रोज कस्तो मजाले आयो, सानोमा फुलेछ।
अँ कस्तो राम्रो, छोटोमा फुल्यो के। मैले काटिदिएको थिएँ है फेतैमा लाएर, अनि फेतैबाट फुल्यो। हेर्नु त यो घरको नि यस्तो राम्रो हुन्छ। यी साथीहरू राख्नु जाने भने धेरै चाहिँ नराख नभएको मैले झार हो भनेर उखालेछ, थुप्रो उम्रेको थियो क्या, त्यो झारसँगै भएको भएर फालिदिएछ मैले। अब यो रोप्ने पालो, यो नि सेतै हो साथीहरू। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ? दिदीले फुलकै भिडियो मात्रै ल्याउँछ, हजुरहरूले कस्तो लाग्छ है भन्नुहोस् है, कमेन्ट गर्नुहोस् है साथीहरू। थाहा हुँदैन म बुढा बुढा मान्छेलाई कमेन्ट गर्नु नि आउँदैन, हेर्नुहोस् के गर्नु, राम्रो नराम्रो हजुरहरूले भनिदिने हो साथीहरू। के गर्नु, घरमा यस्तो यस्तो रोप्ने, म त स्वर्ग जस्तो बनाउने, खोइ मान्छेहरूले त बेच्छ अरे, म त बेच्नु मन लाग्दैन हौ। अब बेच्नु पर्ला जस्तो छ म पनि फुल। ल है अर्डर गर्नु है साथीहरू, ल के के चाहिन्छ, नयाँ नयाँ बिरुवा बनाउँछु, हजुरहरूलाई मनपर्ने मनपर्ने ल भन्नु होला। नर्सरीको भन्दा अलिक कमै गरेर दिन्छु म, के गर्ने चाहिन्छ भने भन्नुहोस्। अलिअलि अब फुल किनेर ल्याउने पैसा त उठाउनु पर्यो जस्तो छ साथीहरू। त अब दिनमा दुईजना तिनजनालाई दिनुपर्छ। भिडियो हेर्ने साथीहरू त ल है म त आएँ, तपाईँले दिन्छु भनेको छ फेरिमा भनेर अब भन्छ, अनि बिरुवा बनाइराखेको हुन्छ होइन, अनि ल लानुहुन्छ साथीहरूलाई दिन्छु। मलाई फेरि त्यस्तो लाग्दैन, धेरै माटो हुरुरु जाने रहेछ क्या, त्यही भएर माटो होइन पानी नै खलखल्ली जाने, पानी गए मात्रै त हुन्थ्यो नि, ऊ पनि जाने रहेछ क्या। गजिनिया रोपिदिनु पऱ्यो अब, गजिनियाको पाला आयो है साथीहरू। गजिनिया, आमामामा, जलभेरा गजिनिया, मेरो जलभेरा रोप्ने बेलामा हजुरहरूलाई देखाउँछु है। जलभेरा भन्ने नि हुन्छ है, जलभेरा कस्तो राम्रो हुन्छ, बचाउनु सक्यो भने त त्यो त। यसको पालो आयो गजिनिया, मैले घरमै राखेको। यसलाई नि पानी त धेरै नै चाहिन्छ, यिनीहरू लुरुक्क मर्छ। ल त साथीहरू मैले सबै यति छवटा बोट रोपेँ आज है, हजुरहरूलाई देखाएँ होइन, रोपेको पनि मल माटो कसरी हाल्नुपर्छ भनेर होइन। साथीहरू पनि सिक्नुहोस् अनि रोप्नुहोस् हजुरहरू पनि। हुन त मेरो त त्यति राम्रो चाहिँ होइन यो होइन, तर मलाई चाहिँ मनपर्छ है साथीहरू। हजुरहरूले मनपर्छ भने ल्याउनु जानुहोस् अनि हेर्नुहोस्। यो राम्रो टिक्छ क्या, 3-4 महिना टिक्छ, असार साउनसम्म हुन्छ, साउनसम्म फुल्छ यो सेतो पहेँलो सेतो, यो चाहिँ पहेँलो जस्तो लागेको छ मलाई, पहेँलो है कस्तो। यो चाहिँ कस्तो राम्रो कलर फुल्छ कि। ल त साथीहरू अब म पानी हाल्दाखेरि हजुरहरूलाई भन्छु है। चौलानी पानी पनि पहिले हाल्नुपर्छ यो जरा भएकोलाई के, अब जरा नभएकोलाई चाहिँ मर्छ होइन, ऊ सानो सानो के अरे पोलीमा राखेकोलाई चाहिँ हुँदैन है साथीहरू। बिरुवालाई चाहिँ यो चाहिँ अब बिरुवा हुर्किसकेको। ल हेर्नुहोस्, यसलाई चाहिँ म चौलानी पानी पनि हालिदिन्छु, यो धेरै दिन राखिसक्यो। ल हेर्नुहोस् है। अब यसलाई शीतलको लागि पानी हालिदिन्छु है साथीहरू। साँच्ची त एउटा कुरा याद आयो साथी, बिचबिचमा कुरा आउँछ क्या मलाई। हङकङको हाम्रो भाइले एउटा ज्याकेट पठाइदिनु भएको थियो अनलाइन, आउँदै आएन भनेको।
कमाल है रे बाबा, अब तक तो उसको आ जाना चाहिए था।
के गर्नु, यहाँ जाडोले हेर्नुहोस् फुलहरू सबै खतम भइसक्यो चिसोले। भाइको कता हो कता, अनलाइनमा त नहुँदो रहेछ है साथीहरू। ल मैले पानी पनि हालिसकेँ है साथीहरू, पानी हालेँ रोपेँ। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरू मेरो के अरे भिडियो हेरेर खुसी भएर रमाएर ल है नेक्स्ट भ्लग